यही जेठको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा 9 दिन पूरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज दशौं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के साँच्चीकै चलचित्र बक्स अफिसमा हिट साबित भयो कि भएको छैन, यस विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी जेठको 10 गतेबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू पुजार सार्की अनि फर्की फर्की, यी दुईवटै चलचित्रले बक्स अफिसमा 24 दिन पूरा गरेर आज 25 दिनमा पाइला टेकेका छन्। आज 25औं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, कुन चाहिँ चलचित्र बक्स अफिसमा हिट भयो, कुन चाहिँ अहिलेसम्म हिट हुन सकेको छैन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी बाटो रोड टु डेथ यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र चलचित्रले बक्स अफिसमा 2 दिन पूरा गरेर 3 दिनमा पाइला टेकेको छ। साँच्चीकै चलचित्र कस्तो छ त, चलचित्रको बारेमा रिभ्यू पनि गर्नेछौँ। साथै आज 3 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भयो त, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै चारवटा चलचित्र पुजार सार्की, फर्की फर्की, गाउँ आएको बाटो र बाटो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ दयाहाङ राईको फिल्म गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा। नवीन सुब्बाको निर्देशन रहेको चलचित्र गाउँ आएको बाटोमा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हलमा यति बेला यति धेरै फिल्महरू लागेका छन् कि अनगिन्ती छन्, यानि 10वटा भन्दा बढी फिल्महरू यति बेला हलमा लागेका छन्। तर पनि चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा धमाका चाहिँ मचाउन छोडेको छैन है। हिजोको दिनमा पनि चलचित्रले करिब 25 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 50 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 1 देखि 1.5 करोडको लागतमा निर्माण भएको चलचित्र गाउँ आएको बाटोलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2.5 करोडदेखि 3 करोडसम्म कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब 1-2 दिनमा कमाएर बक्स अफिसमा सुपर हिट हुने सम्भावना देखिएको छ। र यदि तपाईँहरूले पनि चलचित्र गाउँ आएको बाटोलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ बाटो रोड टु डेथको रिभ्यू र बक्स अफिस कलेक्सनको बारेमा। यो लेभलको थ्रिलर सस्पेन्स मुभी नेपालीले बनाएको हो भनेर पत्याउनै मुस्किल भएको छ। त्यसै गरी सिनेमाटोग्राफी झन् next level, colouring and acting त्यस्तै बबाल। यो चलचित्रलाई चान्चुन चलचित्र चाहिँ भन्न मिल्दैन है। यो चलचित्रले बक्स अफिसमा आगो बाल्नु पर्ने हो, तर पनि प्रचार प्रसारको अलिकति कमी भएकै कारणले र अलिकति चलचित्रभित्र चलेको हिरो नभएको कारणले गर्दाखेरि थोरै पछाडि चाहिँ परेको छ। तर पनि वर्ड अफ माउथले नै यो चलचित्र चल्ने सम्भावना देखिएको छ। र विशेष गरी चलचित्रभित्र भिलेनको जुन रोल छ, उसको अभिनय छ, एकदमै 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 बबाल छ भन्दा पनि फरक नपर्ला। थोरै चलचित्रले अलिकति कमी कमजोरी पनि गरेको छ कि जस्तो लाग्छ। जस्तो जुन मेन भिलेन छ नि, त्यसले चाहिँ यस्तो किन गरिरहेको छ होइन, यस्तो जुन मान्छेहरूको मुटु कलेजो खाने काम गरेको छ, आखिर त्यो किन त्यस्तो गर्यो त? त्यसको अलिकति पास्टलाई चाहिँ राम्रोसँग चलचित्रमा देखाएको भए एकदमै बबाल हुने थियो। समग्रमा चलचित्र एकदमै बबाल छ। यतिको जुन लेभलको चलचित्र नेपालमा बन्नु भनेको नेपाली चलचित्र जगतले नै एउटा फड्को मार्ने हो भन्दा पनि फरक नपर्ला। र विशेष गरी निर्देशक मदन थापालाई सलाम गर्नै पर्छ है, उनले यतिको लेभलको नेपाली चलचित्र बनाएर नेपाली जनतालाई पस्किन सक्नुभयो। र चलचित्र बाटोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा 7 देखि 8 लाख बराबरको कमाई गरेको जानकारी आएको छ भने हिजो शनिबारको दिनमा चाहिँ करिब 10 देखि 11 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। त्यसै गरी चलचित्रले शुक्रबार र शनिबार गरेर 2 दिनमा 20 लाख भन्दा माथि नै कमाई गरेको अनुमान लगाइएको छ। सरर हेर्दाखेरि शुक्रबार भन्दा शनिबार चाहिँ चलचित्रले अलिकति राम्रो गरेको हो कि भन्ने देखिएको छ। किन भन्दा शुक्रबार हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। त्यसैले पनि चलचित्रले शनिबारको दिनमा अलिकति राम्रो त गरेको छ, तर यसलाई धेरै राम्रो चाहिँ भन्न मिल्दैन। चलचित्रको अलिकति प्रचार प्रसार राम्रोसँग गर्न सकेको भए निर्देशक, निर्माता, विशेष गरी चलचित्र बनाउने टिम नै यसमा लागि परेर ठाउँ ठाउँमा गएर यसको चाहिँ विज्ञापन गर्न सकेको भए यो फिल्मले बक्स अफिसमा आगो नै बाल्ने थियो भन्दा पनि फरक नपर्ला। अब विशेष गरी आजको दिन चाहिँ चलचित्रको लागि परीक्षाको दिन जस्तै हुनेछ है। आज आइतबारको दिनमा यदि चलचित्रले सबैसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा धमाका मचाउन सक्यो भने, आजको दिनमा राम्रो कमाई गर्न सक्यो भने चलचित्र हिटको बाटोतिर लम्किनेछ। अन्यथा फेरि चलचित्र बक्स अफिसमा हिट होला त।
भनेर यहाँ प्रश्न चिन्ह खडा हुनेछ। र चलचित्र बाटोको पार्ट 2 पनि आउनेवाला भएको छ। अब पार्ट 1 नै अलिकति राम्रो चल्न सकेन भने पार्ट 2 ले कस्तो गर्ला त भनेर यहाँ धेरैजनाको चासोको विषय रहेको छ। विशेष गरी निर्माण टिम पनि यसमा एकदमै
चासो दिएर हेरिरहेको छ।
जे होस्, एउटा कुरा त के हो भन्दा यो फिल्मलाई नराम्रो भन्न मिल्दैन है। यतिको लेभलको फिल्म नेपाली चलचित्र बजारमा आउनु भनेको यसलाई चान्चुन कुरा चाहिँ भन्न मिल्दैन। त्यसैले पनि हरेक नेपालीले आफ्नो ठाउँबाट यसलाई एकपटक हेरेर साथ र सपोर्ट चाहिँ दिनुपर्छ, नत्र भने भविष्यमा यस्तो फिल्म कसले बनाउँछ त? कसैले पनि बनाउँदैन।
र कसैले पनि यस्तो खालको फिल्म बनाएनन् भने हामी सधैँ त्यही कमेडी अनि लभ स्टोरी अनि गाउँले घरायसी खालको फिल्म मात्रै हेर्न पाउनेछौँ। त्यसैले पनि यो फिल्मलाई एकदमै साथ र सपोर्ट दिन जरुरी छ। यदि नराम्रो छ भने त्यसलाई हामीले साथ सपोर्ट दिन हुँदैन, तर राम्रो छ भने पक्कै पनि हामीले साथ र सपोर्ट चाहिँ दिनुपर्छ र यो फिल्मलाई हामीले नराम्रो भनेर भन्न चाहिँ मिल्दैन। यदि तपाईँहरूले पनि चलचित्र बाटो फिल्मलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। अनमोल केसी यति बेला जापानमा छन्। उनले जापानमा तहल्का नै मचाइरहेका छन् भन्दा पनि फरक नपर्ला। जापानिज मिडियाहरूमा समेत उनी छाएका छन् है। विभिन्न जापानिज मिडियाहरूमा गएर उनले अंग्रेजीमा अन्तर्वार्ता पनि दिएका छन्। यसलाई चाहिँ हामीले सानोतिनो कुरा चाहिँ भन्न मिल्दैन है। नेपाली दर्शकहरूले त उनीलाई मन पराउँछन्, त्यो त सामान्य कुरा भइहाल्यो, तर जापानिजहरूले पनि उनलाई अब माया गरेर थाल्नेछन् भन्ने कुरा प्रष्ट देखिएको छ। र चलचित्र फर्की फर्कीले यति बेला नेपालमा भन्दा पनि देश विदेशमा धमाका मचाइरहेको छ। नेपालमा चाहिँ चलचित्रले अब त्यति धेरै मचाउन नसक्ने अवस्था देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि करिब 1 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र चलचित्र फर्की फर्की अहिलेसम्म हिट भने चाहिँ भइसकेको छैन, तर हिट हुने सम्भावना चाहिँ देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। पुजार सार्कीले नेपालमा पनि अझै धमाका मचाइरहेको छ है। विशेष गरी तीनवटा सुपरस्टार नायक पल शाह, प्रदीप खड्का र आर्यन सिग्देल, यी तीनजनाको क्रेजले गर्दाखेरि पनि होला यति बेला नेपाली बजारमा पनि अहिले रिलिज भएका नयाँ चलचित्र भन्दा पनि राम्रो गरिरहेको छ भन्दा पनि फरक नपर्ला। चलचित्रले हिजोको दिनमा पनि करिब 5 देखि 6 लाख बराबरको कमाई गरेको जानकारी आएको छ भने चलचित्र पुजार सार्की बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। र चलचित्र पुजार सार्कीले नेपालमा मात्रै होइन देश विदेशमा पनि त्यत्तिकै धमाका मचाउन सफल भएको छ। केही समय अगाडि पल शाह जापानमा गएका थिए। जापानमा उनलाई हेर्ने दर्शकहरूको क्रेज देखेर त्यहाँका ठूला ठूला जापानिजहरूले पनि भनेका थिए कि यहाँ कोही राजा आउँदैछ कि, यहाँ कोही रोयल फ्यामिलीबाट आउँदैछ कि, यहाँ ठूलो कोही नेपालको मान्छे आउँदैछ होला, यति धेरै भिड भएको भनेर प्रश्नहरू गरेका थिए। तर त्यहाँ कलाकार आउँदैछन् भन्ने थाहा पाएपछि उनी पनि दङ्गै परेका थिए त्यहाँको भिड देखेर, त्यहाँको जमातलाई देखेर। र यदि तपाईँहरूले पनि चलचित्र पुजार सार्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अहिले हलमा लागेका जति पनि नेपाली चलचित्रहरू छन् ती सबैभन्दा बेस्ट तपाईँहरूलाई चाहिँ कुन चलचित्र लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।